ल, आजको कार्यक्रम एकदम भव्यसँगले एउटा भनौँ एउटा सफल भयो र अहिले हामी कार्यक्रम सकेर पनि, खाजा खाएर पनि, पानी परेर हामी एकछिन भिजेर पनि, फोटो खिचेर पनि हामी बालुवाटार भन्ने ठाउँमा जाँदैछौँ हाम्रो सुभाष सरहरूको घरतिर। अनि यहाँ लाने चाहिँ हाम्रो राज तोलाङ्गी सर हुन्छ है।
यहाँ लास्ट राज तोलाङ्गी सर जोडिनु भयो।
थपिनु भएको छ है।
सेकेन्ड भ्लगमा।
स्वागत छ यो सेकेन्ड भ्लगमा, यो दोस्रो भ्लग हुनेवाला छ। अनि आज र भोलि चाहिँ हामी यो सेकेन्ड भ्लगमा चाहिँ, यो गोर्खाको भ्लगमा चाहिँ हामी घुमेको र यहाँको सुन्दर दृश्यहरू मात्र हाल्नेवाला छौँ। So I hope you love it, subscribe it, like it and don't forget to comment it.
कसलाई अघिदेखि गाबुम गाबुम भइरहेको थियो, अब बल्ल मान्छे पायो हो।
बोलेको त तिमीले हो नि त, बाटो बवाल हो नि त।
म बसमा आएको मान्छे केही नदेखेको अनि।
सो हामी आइसक्यौँ। यो कुन ठाउँ अरे राज भाइ? बलुवा भन्ने ठाउँ दामी छ यो पनि। यहाँ मिलन श्रेष्ठ सर झरिसक्नु भयो। Welcome छ मिलन सर तपाईँलाई बलुवामा।
यस।
बलुवामा आउनुभयो, बलुवै छैन यहाँ। धान।
के अरे, बालटार कि बलुवाटार?
बलुवा हौ।
कहाँ छ बलुवा चाहिँ फेरि यहाँ त?
बलुवै छैन। ए, यहाँ बोरामा हाले।
बादल छ, बादल दामी छ भ्यू चाहिँ।
भ्यू दामी छ, हामी पनि दामी छ।
This is Nepal. This is heaven.
चराले घन्टी बजाएर।
And this is we.
चराले घन्टी बजाउँदैछ तर चरा नै कहाँ?
शम्भु सरको अनुहार क्या यति देखेको यार तपाईँ। पिम्पलसँगै देखाइदिएछ यार।
तर यार चिसो जाडो भयो नि त यार। गोर्खा।
कहाँको जाडो यस्तो?
गोर्खामा त अति जाडो छ यार।
तर उयो रुख हेर न, कस्तो सिक्री तरिकाले।
जे सिक्री रहेछ क्या।
ठंड उसको लगती है जिसके साला खून में गर्मी नहीं है। सोनु शर्माको भिडियो हेर्छ न?
सुन न, सुन न। यो यहाँ आउने कस्तो मान्छे रहेछ नि। मोबाइल नबोक्ने, सिम चाहिँदैन।
पिस।
यो भिडियो चाहिँ भ्लगमा जानु पर्यो है।
वास्तवमा गौतम बुद्ध यहीँ जन्मे जस्तो छ।
केही होइन, बुक लिएर आउने 20-25वटा।
कुन बुक? बुक चाहिँ
जुनै बुक भयो नि सकिन्छ क्या पढ्नु।
तपाईँको कुन सजेसनमा कुन बुक चाहिन्छ यहाँ?
मेरो सजेसनमा यहाँ अब त्यो धर्म कर्मका बुक चाहिन्छ यहाँ। अरू मोटिभेट भएर पनि के गर्नु?
गर्ने केही छैन।
नेट छैन, नेट होइन, नेटवर्क पनि छैन। अनि यहाँ मोबाइल पनि खासै बोक्नुको औचित्य छैन। समय पनि कति भयो थाहा छैन। पानी आउँदैछ, डेन्जर। यहाँ आउनु चाहिँ पर्छ है।
तपाईँलाई कस्तो फिलिङ भइरहेछ?
मलाई त अब सगरमाथा चढे जस्तो फिलिङ भइरहेको छ। चढ्दैछु, कहाँ पुग्ने थाहा छैन। राज सरले माथि माथि देखाएको देखाइ गर्नु।
माथि माथि भन्दै आसमानमै लग्ने भयो जस्तो।
भलिबल खेल्दैछ।
भोलि हान्दैछ बवाल। केटा होइन, केटीहरू पनि हान्दैछ।
यहीँ हो, आएछ।
ल।
आयो।
वाउ।
हामी पनि खेलौँ न भलिबल ल।
यति बाँकी छ, हिँड्दा त जित्दा जान्छ।
वाउ। हुन त फलामकै हो। नमस्ते सर। नमस्कार। धन्यवाद।
सरको घरमा हामी एकदम खाजासाजा खाएर रातिको ठिक 7:15 बजे हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
यता सन्तोष सरलाई पनि।
सन्तोष सरलाई एकदम धेरै धेरै धन्यवाद। सुभाष सरलाई धन्यवाद। नयाँ फिलिङ्स, नयाँ खाजा, नयाँ आइटम।
पानी पर्दैछ होला, छिटो जाउँ अब। यहाँ हाम्रो मिलन सरले के बोक्नु भएको थियो?
मैले बोकेको होइन, मलाई बोकाइएको।
कसले? ए, यता सन्ध्या म्यामले बोकाउनु भएको। ठिक छ।
अब बाउले छोरीको लागि यति त गरिदिनु सक्नुहुन्छ नि त, स्कुल ब्याग त बोक्नु सक्ने मान्छे।
हो, यस्तो भन्ने छोरी दुई तिनवटा चाहिन्थ्यो।
अनि बाउको हात पत्ला हुन्थ्यो नि।
प्रवीणा राई म्याम, छोरी आउनै बाँकी छ नि त।
सो गोर्खामा हामी ढेँडो सब्जी एकदम अर्ग्यानिक चिज खाँदैछौँ। यहाँ हाम्रो सन्ध्या म्यामहरू, उहाँहरू चाहिँ लोकल कुरा खाँदै हुन्छ होइन। अनि आमाले ढेँडो दिँदै हुन्छ, यसरी यसरी गर्नु भन्नुहुन्छ, सिकाउँदै हुन्छ छोरीहरूलाई, सम्झना म्यामहरूलाई। हो, यसरी हाल्नु भन्नुहुन्छ। ढेँडो खाना ओभर अर्ग्यानिक चिज खाँदैछौँ। ढेँडो यसो गर्ने।
हामी चाहिँ एकदम लोकल कुखुराको मासु यहाँ शम्भु पराजुली सर यहाँ। ल ल।
त्यो कुरा नचपाएर निल्नु त, चपाएर निल्नु।
सो let's welcome today ब्लगमा। सो पार्ट 2मा आज हामी स्विमिङ गर्न जाँदैछौँ। यहाँ सबैजना, सुभाष सर, यता मिलन सर, सुभाष सर अनि विक्रम सर, राज सर, यस्तै ड्रेसमा स्विमिङ हानेर आउने आज हामी।
र हामी विक्रम सरको घर पनि जाँदैछौँ।
हामी फलोअपमा हेर्दैछौँ, तारिक घट्छ होइन यस्तो
सो फर्स्ट टाइम होइन।
फर्स्ट टाइम यसरी नाग्ने फलोअप।
यत्तिकै जानु
ए वीरले पेन लगाएर जाँदैछ भाइ।
वीर सर
वीरले पेन लगाएर जानुको कारण के अरे?
यो प्यान्ट मैला भइरहेको छ, धुनुलाई।
वीर सर हाम्रो सुभाष यति गइरहेको रहेछ होइन। अब हामी जाँदैछौँ तर्न, तरेर। यो हाम्रो वीरबहादुर प्रधान त्यहाँ गएर डराइरहेको थियो कतिको गइरहेछ भनेर। पौडी खेल्न आउँदा चाहिँ खुब भन्छ, तर त्यहाँ गएर डराएको थियो, ढुङ्गा हाल्दै पुरा मस्तसँगले अनुमान गर्दैछ। वीर सर फेरि उल्टी हान्छ, अघि भर्खर उल्टी हानेको थियो। मङ्गल ग्रह, मङ्गल ग्रहबाट आएछ कि बल्ल बल्ल पानी तरेर हामी त आयौँ। उहाँ भाइहरूले बल्ल लुगा ल्याइदियो अहिले।
त्यहाँबाट म हाम फालेर उहाँ यहीँ निस्क्यो यहाँ।
यही निस्क्यो यार भन्छ। बाटो यस्तै छ। विषय गाउँले बाटो कस्तो लाग्यो तपाईँलाई?
बाबा लाग्यो, किनभने एक नम्बर 2 दिन भयो मोबाइल नचलाउनु पाएको, रेडिएसन यस्तो फ्री भएर चाहिँ माइन्ड एकदम काम गरिरहेको छ।
यस्तो छ बाटो।
वाह,
हामी ऊ माथिको डाँडा आएको खोला तरेर यहाँसम्म आइपुग्यो। सो यो चाहिँ हाम्रो विक्रम सर गुरुङ सरको घर। बाख्रा यहाँ चाहिँ बाख्रा के बोका के हो यो? बोका
यो चाहिँ के हो?
शम्भु सरलाई कपाल काट्न आउँछ भन्दैमा एउटा भाइको कपाल काटिदिइहाल्नु भयो। उहाँहरूको कपाल कटाइ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यहाँको कार्यक्रम सकिसकेपछि हिँड्ने बेलामा खोडे खोडे काटिदिन्छ। वाह,
भाइ बिगार तिम्रो कपाल।
ए मोटे भाइको कपाल काटिदिन्छ भाइ। ला भाइ त रुयो त नि। ला यार भाइ यार, ला शम्भु सर भाइ लजाएको कि रोगो भाइ? ला भाइ यार, भाइको कपाल त खोडे काट्यो यार। भाइ त
अनि गर्दै भाइ
शम्भु सरको कपाल काटेको हात शम्भु सर छोड्नु एकचोटि गरे गरे बनाइदिइरहन्छ अरे।
होइन होइन म बनाउँछु।
सिस्नो बातले घोचेको पिसाब गर्नु गएको।
पिसाब कि हग्न गएको थाहा छ हामीलाई, पेन्ट पुरै खोलेको थियो।
सो मैले पुल।
तर्यो भने पनि त्यो 7 जना पछाडिको जान चाहिँ अलिक हिम्मत आउँदैन। तर जेन्ट्समा चाहिँ एकैजना तर्यो भने पनि अर्कोजनाको हिम्मत आउने क्या। होइन, पहिला सुरुमा तपाईँ तर्नुभयो, त्यसपछि हामीलाई हिम्मत आइहाल्यो नि त, सकिन्छ भन्ने। तर लेडिज 10-12 जना तरेको भए पनि सायदै हुने थिएन होला।
सुभाषले त्यो फुच्चेहरूलाई मेरो इक्जाम्पल दिएर यत्रो अङ्कल त तरिरहेछ, तिमीहरू सक्दैन भने।
ल यो बाटो हामी यसरी निस्किँदैछौँ। अगाडि बाटो हामी आफै पन्चाउँदै जानुपर्ने हुन्छ।
बाँचेर आयौँ।
बाँचेर आयौँ। ल हामी जाँदैछौँ सुई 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 गर्दै यसरी यही बाटो। है सबै टाँसियो त नि यो त यार। ओ यसरी माथि बाटो जानुपर्छ। सो बाँच्यो, दुई घुटी पानी खाएर पनि बाँच्यो। मजाले कट्टु सम्हालेर पानी खायो। कट्टु छोडेर उठ्यौँ भन्दाखेरि फेरि होइन, भरे फेरि सारा जनताले देखिरहेछन् भ्लगमा होइन, के अरे कट्टु तान्ने भन्दा दुई घुट्की पानी खाइयो। यस्तै छ, मजा छ। बिरले त छोडेर बाँच्यो कट्टु चट्टु छोडे अघि निकाल।
ज्यान प्यारो हो नि त।
हो के अरे बिर सर?
इज्जत भन्दा ज्यान प्यारो हो।
इज्जत भन्दा ज्यान प्यारो अरे हो एकदम। यसरी गोर्खाको यात्रा अजिरकोट, अजिरकोट कि के अरे ठाउँको नाम केटा हो? अजिरकोट नै हो नि होइन?
खोलाको नाम चाहिँ के हो? दरौली खोला।
दरौली खोला अरे। ल हामी फाइनली पिच भएको ठाउँ आइपुग्यौँ। ए पिचकै केटा हो? ए भत्केको नेपाल यस्तै हो।
अघि क्यामेराको ब्याट्री पनि झिकेँ मैले।
यहाँ मिलन सरले आफ्नो चाबी हराएर खोजेको खोजे हुनुहुन्छ, कहाँ राख्नुभएको नि?
मैले राखेको हौ बिर्सले हौ।
अनि यहाँ बिर सरलाई भनिराख्नु भएको छ, बिर सर चिलमा जुत्ता लगाइराख्नु भएको छ।
उल्टा चोर कछुवाको टाटे।
अँ चाबी आफै बिहान प्रोडक्ट लिएर गएको गाडीमा।
चाबी तपाईँले लिएर दिएको होइन?
मलाई दिनुभएको छैन है चाबी यार।
अनि यहाँ हामी पर्खेको पर्खे।
सधैँ तपाईँको त हरियो ब्याग हुन्छ।
एप्पलको लाउनु पर्छ क्या? पाउनु न यहाँ, म हेर्छु यो स्टलमा ल।
ल ल। यत्तिकै दिरे यार।
भयो।
Why you are जिस्किङ with us यार?
रेडी, म ब्याग लिएर आउँछु।
सबै पनि हामी जाने रोक्दै।
सूचना सूचना सूचना, मिलन सरले आफ्नो चाबी हराएको सूचना।
ए यहाँ पो रहेछ।
यहाँ राख्छ चाबी, राख्नु यहाँ घर हो यो यहाँ राख्नु यहाँ। आधी घन्टा भयो खोजेको चाबी यार।
स्वागत छ।
हो गोजीबाट निकालेको अरे जोत छ मुला।
के अरे मुला। चाबी चाहिँ उता थियो, उता उता सन्ध्या।
यस्ता छन् चाबी विशेष गरेर लुकाउनु चाहिँ सन्ध्या म्यामले हुँदो रहेछ। किन लुकाएको भन्दा चाहिँ उहाँ जहिले ढिलो गर्नुहुन्छ अनि हामी छिटो गरेर
अब फाइनली हामी यही बाटोबाट यहाँ चाहिँ उहाँहरूको घर हो, हामी निस्किसक्यौँ। दुःख लागिरहेछ। गोर्खालाई बाई बाई गर्ने दिन पनि आयो। बाटो उकाली चढौला ओह्राली झरौला।
तपाईँको मोबाइल ल्याउनु भन्नु सन्ध्या म्याम।
मेरो फोन त तिमीसँगै छ त, अब कसरी लिएर आउनु?
छोडेको थियो।
अरे मारिदिन्छु नजिस्क, तिमीले भन्दा पत्याउँछु म।
क्यामेरा
खाटबाटै मैले सामान लिएर आएको भएभरको सबै अन्तिममा।
मेरो विश्वास धेरै
विश्वास छ त।
झुटै बोले पनि शक्ति मान्नुहुन्छ।
हो।
वीर सर यहाँ अगाडि बस्नु भएर एकदम खुसी भइरहेछ।
वीर अगाडि अगाडि।
किन भन्दाखेरि पछाडि यहाँ राज सर, शम्भु सर, कल्पना सबिता र सधैँ हुन्छ।
अरे
Here I am and I am
यहाँ हेर्नु।
फोन तिमीसँग छ है।
Here we go.
So bye bye Gorkha सबैजनालाई। बाई बाई गोर्खा त होइन, के अरे अजिरकोट बाई बाई होइन। सो नाइस, अब हामी गोर्खा राजदरबार जाने,
विशेष गोर्खा क्यापिटल जाने,
क्यापिटल गोर्खाको क्यापिटलले जाने हामी। सो हामीसँग
अनि हामीसँग जहिले ढिलो गर्ने छोरी मान्छेहरू यहाँ सन्ध्या म्यामहरू।
फेरि यहाँ जोडिनु भएको छ हाम्रो यहाँ सबिता म्याम र हाम्रो कल्पना म्याम जोड्नु भएको छ आजको लाइभमा।
हामी डाँडा पारी पुगेर आउँदाखेरि पनि होइन, उहाँहरू अहिलेसम्म रेडी हुँदैन।
मङ्गल ग्रह भन्नु न।
मङ्गल ग्रह पुगेर आउँदाखेरि पनि। राजा मैले जहाँ हिँड्नेलाई मैले त्यस्तो भनेको कि होइन, कस्तो लाग्यो? प्रुफ भयो नि होइन आज?
म
एकदम।
हो त नि, अनि मङ्गल ग्रहमा भनेर कहाँ जानुभयो?
बिचारे भाइले म अघि लिफ्ट दिनु भन्छ, तर अब अट्दैन यार। त्यसले म अगाडि हालेर लिफ्ट दिउँ यहाँसम्म।
ल यो भाइलाई हामी लिफ्ट दिनेछौँ।
भाइलाई त
उसरी राख्दा भइहाल्यो नि।
सो हामी ए पुरा अपलोडिङ गर्दै यहाँ होइन, यहाँ फेरि एक्लै थिएँ म, यहाँ दुईजना थप्यो। यहाँ मेरो बाबु बच्चा बाबु चाउचाउ खाउँछ।
तपाईँको छोरा भयो होइन?
एकैछिनमा बाटोमा छोरा भयो। आमा चाहिँ खोइ त यहाँ। भाइले धक्का दिन आँटेको। ल ओके, सो कमिङ कमिङ भाइ कमिङ।
म्यामले ऊ दामी दिनुभयो यहाँनिर। ओ सन्ध्या म्याम कहाँ हेर्नु रे बाटोमा? तपाईँको पनि एकछिनमा पाला आउँछ नि फेरि।
सो ओके, हामी बाह्र कहाँ निदाउनु भएको थियो? यहाँ निदाउनु भएको थियो नि तपाईँले त भनेको पथरी जस्तो छ भने। सो हामी 12 किलो।
ट्राफिक ठाउँ पनि थियो तर छैन फेरि। मलाई शङ्का लाग्यो त्यो चर्को घाममा पुरा ट्राफिकहरू हुँदैन नि त।
सो हामी अब राजदरबार होइन कि कहाँ जाँदैछौँ?
गोर्खा दरबार।
गोर्खा दरबार? म त राजदरबार।
हामी गोर्खाको नि गोर्खा जान आँटेको क्या।
मेरो दरबार त घरमा ढल्केबरमा छ त।
ए राजको दरबार होइन क्या, राज दरबार चाहिँ राजको होइन क्या, राज दरबार।
जे भने पनि मेरै नाम हो क्या।
कल्पना पृथ्वीनारायण शाह जन्मेको चाहिँ कहाँ?
गोर्खामा पनि गोर्खा, जन्मेको पनि गोर्खामा।
गोर्खा।
ल पर देखिएको चाहिँ गोर्खा बजार हो है। अहिले हामी जाँदैछौँ जहाँ पृथ्वीनारायण शाह जन्मेको र एकीकरण गरेको ठाउँ, नेपालको शान वीर गोर्खाली भनेको ठाउँ चाहिँ हामी जाँदैछौँ गोर्खा दरबार देख्नको लागि।
तपाईँले भनेको यही हो, काठमाडौँ हेरेपछि यो हेर्नु पऱ्यो, काठमाडौँ जानेको। बारपाक चाहिँ कहाँ हो? अँ, त्यहाँ
चौतारी लेखिरहेछ।
दरबार यो
ए यही होइन पिङ
गोर्खा 9 किलोमिटर
होइन, त्यो पिङ होइन त नि।
बजार रहेछ। गोर्खा यहाँदेखि गोर्खा 4 किलोमिटर, गोर्खा दरबार 7 किलोमिटर मात्र छौँ। अब हामी यहाँदेखि सिधै एक डाँडामा जाँदैछौँ। जुन डाँडा हामीले भ्लगमा हेर्दैछौँ। उहाँहरू फेरि म कल्पनाले फेरि भमिट दिएर आउँदैन पुरा पहिले हाँस्थ्यो नि त। एन्ड हामी फाइनली गोर्खा बजार हामी आइसकेका छौँ। अब हामी गोर्खा दरबार अलिकति मात्र पुग्न बाँकी छ, धेरैमा 3 किलोमिटर पर। अब हामी गोर्खा दरबार पुगेर तपाईँलाई सुन्दर दृश्यहरू देखाउनेवाला छौँ।
मा हामी आइपुगेको छौँ।
शहीद स्मृति गेटहरू सायद यहाँ शहीद भएका रहेछन् राजाहरू, पुरानो जमाना व्यक्तिहरू होइन।
यति बेला हामी शहीद भएको त्यही
शहीद स्मृति गेटबाट हामी माथि चढ्नुपर्छ। हामी गोर्खा दरबार जाँदाखेरि यसरी ट्राफिकमा उभिरहनु भएको हुन्छ। धन्न हामीले कालो लगाएका थियौँ पत्र होइन। हामी किनकि थाहा जान्छौँ, हामी 7 जना छौँ, that's why हामी ट्राफिकमा मलाई दुःख दिन चाहँदैनौँ।
कल्पना म्याम सही बाटो हो नि हाम्रो यो।
अब यहाँदेखि कता कल्पना म्याम?
यहाँबाट माथि जानुपर्छ।
लेफ्ट राइट सिधै त्यो माथि जानु त कताबाट राइट हो यो नेपाल जेसिसबाट?
त्यो माथि त्यो पोस्टर छ नि ठुलो, त्यहाँबाट माथि जानु।
यही पोस्टबाटै गाडी चढ्छ, गाडी टान्दिन्छ।
अँ अँ माथि हो चाहिँ दरबार, त्यहाँबाट अलिक टाढो।
नो एन्ट्री हुन्छ त, प्रवेश निषेध हुन्छ त नि हो।
यो चाहिँ यो सङ्ग्रहालयको एरिया हो कि, यो जुन यो पाहाडभन्दा उतापट्टि चाहिँ सङ्ग्रहालयको एरिया हो।
हजुर।
अनि हामी चाहिँ माथि दरबारमा चाहिँ जाँदैछौँ। दरबार माथि
ओ यहाँ त उडेर हिँड्नु होला, पुलिसहरूले के गर्छ होला साथ साथ जानु त।
यहाँबाट यता सर, यता
राइट
आर्मी गढ हो यो।
ए कस्तो
ट्राफिकहरू रहेछ यार, बिजोग हुन्छ र यहाँदेखि हिँड्नुपर्छ केटा हो कि के हो?
पानी पर्नु आँट्यो कि क्या हो?
ज्याल नखोल्नु न यार।
ट्राफिकमा पुलिसहरू हुन्छ यस्तोमा बाबाले भाग्यो।
यो त पोखरा जस्तै लाग्यो त फेरि।
अनि यो त यार
माथि भित्रभित्र देखेर
हाम्रो गोर्खाली बाबा है, हाम्रो
अँ
दरबार जाँदैछौँ नि त।
छ नि त।
यो चाहिँ बजार हो कि।
यहाँ त अनि पुरै आर्मी क्याम्पहरू छ जस्तो त।
गोर्खाली बाबा लोग
यहाँनिर त सानो बाटो हेर्नु।
अँ, यो त जान्छ?
जान्छ।
ओ तेरी।
गाडी लान दिन्छ मिलन सर?
पैदल मार्ग भनेको छु दाइ।
खोइ कहाँ?
ऊ माथि गोर्खा, म माथि पढ्नु त गोर्खा मार्ग जाने बाटो पैदल मार्ग।
अहिले यहाँबाट पनि जान दिन्छ कि गाडी?
पैदल मार्ग यता हो नि त भाइ, यता देखाएको छ नि त हेर।
आन्टीको पुस्रो।
गोर्खा उद्योग वाणिज्य सङ्घ।
यताबाट जान्छ कि?
ल, जाउँ, जाउँ, जाउँ।
गाडीहरू हिँड्छ यताबाट।
पछाडि सिटी बजाइसक्यो।
भागो, भागो। सिटी बजाइसक्यो, भागो।
सिटी बजाइसक्यो।
कल्पना म्यामको दुईपल्ट उल्टी आइसक्यो।
तर गोर्खा चाहिँ आइपुगेन।
बमिट आइसक्यो, गोर्खा दरबार गएको छैन।
अझै आइपुगेको छैन, होइन?
म्यामलाई बमिट आएर घुमाएर अरू ठाउँमा ल्याउनु पुग्यो जस्तो लाग्यो।
पृथ्वीनारायण शाहको यो वाला फोटो खिच्नुपर्छ मैले माथिहरू। लु त।
पृथ्वीनारायण शाहको नातिनीहरूले लुगा अलिक नदेखाउने।
बाजे हेर्न आएको नातिनी हेर्न होइन।
बुढा यस्तो यस्तो घुमरी बाटो वर बसेर छ नि त, दिमाग लाग्छ क्या, अरू कसैले हमला गर भने चाहिँ अगाडि नै माथि यो झार्ने ओर्ने या खबर पुऱ्याउनु लागि क्या। उसलाई खोज्दा खोज्दै दिन बित्ने रहेछ अनि, त्यही भएर पनि अङ्ग्रेजहरूले वाक्क मानेर गएको होला।
यो चाहिँ नाति नातिनीको पनि नाति पोता होला होइन यो यिनीहरू?
यो कति पुस्ता होला?
पहिला यो त नि
ला, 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 ला।
हान्दैन, हान्दैन।
पुरै यो त जङ्गल सङ्गल थियो।
ऊ हेर्नु, उसलाई कति आनन्द।
कसलाई? वीरलाई? वीर त आनन्दै छ। वीरलाई केही
ल। सो हामी झरिसक्यौँ।
बरु हिँडेर आएको उता जितिने रहेछ यार। गाडी यत्रो घुमेर आउनु पर्ने छ। हिँडेर पनि घन्टा लाग्छ।
ल, ल, गरिहाल्नु गाडी।
ल। ल, let's go. शाकाहारी होइन, यहाँ पनि शाकाहारी भन्नुहुन्छ, शाकाहारी बनाऊ भन्दैछ यार। जय गुरुदेव, शाकाहारी बनाऊ मेरो भाइ, शाकाहारी।
भाइ छिटै भन्दैछ शाकाहारी। रास्तो लङ्गेली चाहिँ भन्दैछ।
मासु डोल गरेर शाकाहारी हुन्छ?
हुन्छ भाइ, एकचोटि चाहिँ डर छैन।
राज पनि कहाँ? राजेश अवस्थी। अनि मैले अब शाकाहारी बुढी पाएन।
देख्यो? शाकाहारी व्यक्ति राजा हुँदो रहेछ क्या कुनै समय हेर त ल, राजा पनि शाकाहारी दिँदै
त्यो राजाले चाहिँ लेखेको होइन नि त।
लेख्नु कहाँ राजाले लेख्छ? राजाले लेख्न लाउँछ।
ए, राजा मरिसक्यो, त्यो हिजो अस्ति भरिको रहेछ।
मान्नेको मासु लागेको।
हँ? राजाले के को मास्न? राजाले त कुखुरा हिँडेको देख्नु भने बाख्रा हिँडेको काठ भनिहाल्ने।
मान्छे नि काठ।
ए,
शाकाहारी त बन्नै पर्छ। तर विडम्बना के छ भने शाकाहारी बुढी पाइएन।
त्यो पनि हो। अनि ससुराली पनि त्यस्तो भएको हुनाले बहुत गाह्रो हुन्छ। दुई भान्सा त गर्दैनौँ है हामी। खान्छन् भने खाओस्, नत्र बाहिरबाट खाएर आओस्। अनि बुढीले पनि चित्त लागि खानु नि, के नखरा देखाएको भन्यो भने ल।
होइन, एकचोटि दुईचोटि भन्छ, बार बार भन्नु अभ्यास भन्छ, बार बार।
हनुमान, जय जय श्री राम।
जय श्री सीता भन्नु नि के?
यता माताजीहरू पुरै थकित भइसक्नु भयो। यता प्रभुजीहरू हिँड्दै हुनुहुन्छ।
यस्तो गरेर माथि फोटो खिच्ने कि?
आउँदाखेरि खिचौँ न। ल।
फेरि पछाडि पनि जाने यार।
जय सरस्वती माता। बिना छ नि, बिना, बिना।
यो राजदरबार हो। अनि म तपाईँलाई यहाँको भर्खरै म भित्र छिराएको थिएँ, अहिले म भ्लग गर्दै जाँदैछु। मलाई होइन एकदमै मन पऱ्यो, म फेरि पनि भिडियो बनाउनु खोज्दैछु। अनि यहाँ चाहिँ ढोका लगाएको छ है। अनि यहाँ भर्याङ एकदम दामी छ, पुरानो ओल्ड टाइपको है। है, यहाँनिर पहिले, अहिले अन्डर मेन्टेनेन्स छ। अनि भित्रबाट पनि भित्र छ, सिक्री छ, अब निहुरेर हिँड्नुपर्छ हिँड्न चाहिँ है। राजाहरू पनि सायद म जस्तै सानसानो हुन्थ्यो होला। अनि यसरी यो वरिपरि भयो होइन। अब म तपाईँलाई स्पेसल देखाउँछु, वरिपरि रुम भयो। अब यहाँदेखि मुनि फेरि अन्डरग्राउन्ड छ, चाहिँ चोर रास्ता जस्तो टाइपको के, यताबाट पनि निस्किन मिल्ने, उताबाट निस्किन मिल्ने। एट्याक भएको बेलामा, वार भएको बेलामा। भरे चाहिँ एकदम सानो छ, एकदम निहुरो यता पनि। अब यता चाहिँ म देखाउँछु, तर यता चाहिँ के छ भन्दा चाहिँ लक लागेको छ। यो चाहिँ उचाल्न एकदम भारी छ। यहाँबाट चाहिँ मुनि गएर सायद मन्दिर निस्केला। अनि यहाँ यसरी हेर्नु त, वाउ, ल यहाँभित्र अझै यसरी हिँड्न मिल्छ होइन। अनि यो कोठाभित्र कोठा, अनि यहाँ चाहिँ यसरी खोल्न मिल्छ। भर्खरै मैले एउटा फोटो खिचेको थिएँ है। यो दामी दृश्य देखिन्छ गोर्खाको। सो यहाँ पनि अन्डर मेन्टेनेन्स हुँदैछ। यस्तो दृश्य छ। ल बवाल छ। यो चाहिँ पृथ्वीनारायण शाह बस्ने गोर्खाको राजदरबार। वाह, राज सरको दामी भ्यू ल। सो फेरि म कन्टिन्यू गर्दै यहाँबाट यहाँ तलको गाउँ देखाउन चाहन्छु। यो एकदम ठुलो देखेँ मैले है, दुईवटा बिल्डिङ, एउटा दरबार, एउटा हस्पिटल जस्तै त्यस्तै के होला। यो देख्न सक्नुहुन्छ। यो आइफोन 14 प्लसबाट जुम यति मात्र हुन्छ, तर पनि यति नै देखाउँछ है। ल। यो चाहिँ गुफा अरे। यता अघि हामी गएको ठाउँ चाहिँ नर्मल हो, यता चाहिँ मेन हो। अनि यसको पनि अझै यता मुनि चाहिँ गुफा छ अरे ओभर। यहाँभित्र सुनै सुनै टाइपको होइन, एकदम 50-100 जनासम्म छिर्न सक्ने गरेको छ अरे। अनि यहाँ खै के हुँदा फुटेको कारणले गर्दा यसलाई चाहिँ सेक्युरिटीको लागि हाम्रो सरहरू दुईजनाले हामीलाई जानकारी दिनुभएको। यहाँ अहिले बन्द छ, 5वटा जस्तो ताला छ अरे होइन। यहाँभित्र चाहिँ गयो भने चाहिँ गुफै गुफा छ अरे, हाम्रो सरहरूले हामीलाई जानकारी दिनुभएको। अनि यो गुफामा चाहिँ बहुत कुछ छ, जस नेपालमा एन्टिक चिजहरू पनि छ। अनि राजाको यो आइडियाहरू देखेर चाहिँ एकदम सलाम ठोक्न मन लाग्छ होइन, एकदम खुसी लाग्छ। हाम्रो राजाहरू कुनै समयमा एकदम महान हुन्थ्यो। यसरी महापुराण, श्रीमद् भगवत महापुराण पनि हुन्थ्यो होइन र। अनि यस्तो माथि भइसकेपछि पक्कै मुनि गुफै गुफामा केही न केही त छ जस्तो लाग्छ मलाई पनि होइन। जे पनि राम्रो चिजहरू माथि नै हुन्छ यसरी प्रायः बवाल हो क्या। सो दामी टाढोबाट हामीले जस के सोधपुछहरू गर्दैछौँ, एकदम उहाँले ज्ञान दिँदै हुन्छ। यहाँ मुनि एउटा गाउँ छ होइन। जय नेपाल।
यहाँ हाम्रो स्वर्ग जाने सिँढी छ यहाँ राजदरबारमा।
भयो ताली।
तिमी भाइ स्वर्गबाट नर्क पुग्यो यार भाइ। यहाँ स्टप हान्ने क्या।
पुगेँ नि अब।
गरौँ न। सो मिलन सर
स्वर्ग जाँदै हुनुहुन्छ।
एकछिन, एकछिन है।
कहाँ फेरि फर्केर आएको?
फर्केर कहाँ आउँछ? निसासले पाउँदैन नि।
फर्किन त पाउँदैन।
यमराजले त लगिहाल्छ नि। कहाँ तपाईँले?
कहाँ फर्की फर्की आएर हुन्छ त नि। फर्केर फेरि घरमै आउने, अनि फेरि स्वर्ग जाने।
कहाँ पुग्यो म खोइ?
फेरि फर्केर आयो।
ऊ जाँदैन अरे, स्वर्ग पनि जाँदैन, नर्क।
ल अहिले चाहिँ फाइनली हामी गोर्खाको यो गोर्खा दरबार हामी भ्रमण गरेर गइसकेको छौँ। अघि सुरु भ्लगमा बोल्दै गर्दा दुई चारवटा हामीले बोलेको मिस्टेक हुनसक्छ। पछि हामीले हाम्रो यहाँको आर्मीबाट धेरै कुराहरू जान्यो, सिक्यो, बुझ्यो होइन। उहाँहरूको खानदानहरूदेखि धेरै कुराहरू बुझ्न मौका पाएँ, साह्रै बवाल मजा लाग्यो। अनि अहिले हामी यहाँ निस्किँदैछौँ। हामी यहाँ हनुमान भगवान् र सानो गणेश भगवान्को मूर्ति पनि छ। अनि अब हामी गन्तव्यतर्फ जाँदै अब हामी चितवन जाँदैछौँ। सो यो भ्लग अब एकछिनमा इन्ड हुनेवाला छ। अहिले नै मैले बाई बाई पनि भन्दै गरेँ, बाई। सो अहिले चाहिँ हामी गोर्खा घुमिसकेर होइन, गोर्खा दरबार घुमिसकेर अब हामी मौका मिलेछ भने हामी यहाँ पिङ हेर्छौँ, भएन छ भने अब हामी सिधै 12 किलो हुँदै हामी अब्बु खैरेनी हुँदै हामी मुङलिङ्गाबाट हुँदै अझै हामी चितवनसम्मको यात्रा। अहिले ट्याक्कै 5:30 भइसकेको छ, 5:45 कटिसकेको छ। अनि एकदम मजा लाग्यो। अनि एकजना हाम्रो आर्मी भन्नु पुलिसको उहाँको कुरा सुन्दाखेरि भन्नु काँडै उम्रेला जस्तो, त्योमा चाहिँ जाडो पनि भयो त्यसपछि होइन। साह्रो इतिहास सुन्दै गर्दा मतलब मजा लाग्यो। पृथ्वीनारायण शाहले, उहाँहरूले, राजाहरूले धेरै मेहनत गर्नुभएको थियो थोरै हुँदाहुँदै पनि। सो त्यसै गरी हामीले हाम्रो कर्तव्य निभाउँदै गयौँ भने बहुत मजा आउँछ। यो भ्लग यहीँ इन्ड हुँदैछ, किनकि मैले त आँखा पुऱ्याइसकेको छु, भनेको त होइन रहेछ। सो भ्लग यहीँ इन्ड हुँदैछ है। ल, thank you so much तपाईँले भिडियो हेरिदिनु भएकोमा। Bye bye.
Subscribe, subscribe, channel subscribe.